सन् 2019मा देखिएको विश्वव्यापी कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा गरिने खोज तथा अनुसन्धान कति महत्त्वपूर्ण छ भन्ने विश्व जगतलाई महसुस गरायो। छोटो समयमा विश्वलाई त्रसित बनाएको कोरोना भाइरस विरुद्धको खोप बनाइनु अनुसन्धानको एक महत्त्वपूर्ण उपलब्धिका रूपमा अहिले पनि हेरिन्छ। स्वास्थ्य क्षेत्रमा देखा पर्ने नयाँ नयाँ समस्या र यसको उपचार पद्धतिका लागि आवश्यक पर्ने खोप तथा औषधिको खोजी निरन्तर चल्ने भएका कारण स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानको महत्त्व अझै हुने गर्दछ। स्वास्थ्य क्षेत्रको खोज तथा अनुसन्धानलाई विकसित मुलुकहरूले प्राथमिकताका साथ काम गरे पनि नेपालमा भने स्वास्थ्य क्षेत्रको खोज तथा अनुसन्धान त्यति देखिँदैन। साथै सङ्ख्यात्मक रूपमा खोज र अनुसन्धान गरिए पनि गुणात्मक रूपमा भने त्यति नभएको यसको जानकारहरू बताउँछन्। साथै अनुसन्धानका लागि खर्च समेत बढी लाग्ने भएकाले विदेशी अनुसन्धानकर्ताको सहकार्यमा बढी गरिने भएका कारण नेपालले आफ्नो विषयमा अनुसन्धान समेत गर्न सकिरहेको छैन।
अनुसन्धान यहाँ एकदम महत्त्वपूर्ण हुँदा हुँदै पनि हामीले त्यसलाई चाहिँ प्राथमिकता दिन सकेको छैन। नभएको होइन, भइरहेका छन्, गरिरहेका छन्, तर त्यसको जुन क्वालिटी छ नि त्यो एकदमै इम्प्याक्टेबल भन्न रुचाएँ मैले होइन। त्यो हाम्रो देशलाई मात्र होइन कि संसारको लागि नै त्यो एउटा राम्रो नयाँ कुरा चाहिँ कसरी दिने त्यो पनि हाम्रै सोच भनौँ न। किनभने मैले अघि पनि भने विदेशीहरूसँग कोलाब्रेसन त हुन्छ, तर सामान्यतया उहाँहरूकै आर्थिक सहयोगमा हुने भएको हुनाले धेरै जसो उहाँहरूकै योजनामा हुने हुन्छ।
विश्वका समृद्ध मानिएका मुलुकहरू समृद्धि र विकासको बाटोतर्फ लम्किनुको कारण सफल अनुसन्धान र विकासमा गरिएको राज्यको व्यापक लगानी हो। संयुक्त राज्य अमेरिकाको सन् 2023को बजेटले वैज्ञानिक आविष्कार, प्राविधिक ब्रेकथ्रु तथा नवप्रवर्तनलाई मानव ज्ञान विस्तार तथा 21औं शताब्दीका चुनौती र अवसरहरूलाई सम्बोधन गर्ने इन्जिनका रूपमा लिएको छ। सन् 2022मा अमेरिकाको अनुसन्धान र विकासका लागि खर्च कुल ग्रास उत्पादनको 2.6%, चीनको 3.1%, जापानको 3.4%, दक्षिण कोरियाको 5% तथा सबैभन्दा धेरै इजरायलको 5.9% रहेको थियो। तर अनुसन्धान र विकासको क्षेत्रमा नेपालको सरदर खर्च कुल ग्रास उत्पादनको 0.3% मात्र रहेको एक अध्ययनले देखाएको छ। अझै स्वास्थ्य क्षेत्रमा गरिने लगानी अझै न्यून छ।
अब प्रोग्रेस ट्र्याक गर्यो छैन भने अब के हो त विकल्प? त्यो विकल्प दिन पनि हामीलाई फेरि अनुसन्धानै गर्नु पर्यो। त्यो भएर अनुसन्धानको पनि एउटा चक्र हुन्छ। त्यो भएर यो चाहिँ एउटा नियमित प्रक्रिया हो। र जहाँसम्म तपाईँको प्रश्न छ कि हामीले गरेका अनुसन्धान इनफ छन् त भन्दा डेफिनेटली छैन। र हामी मात्रै होइन, इभन डेभलप कन्ट्रीहरूमा पनि स्वास्थ्य अनुसन्धानको लगानी भनेको जहिले पनि न्यूनै हुन्छ, तर रिलेटिभली हाम्रो चाहिँ अति न्यून छ।
नेपालमा स्वास्थ्य अनुसन्धानको प्रवर्धन तथा नियमन गर्ने उद्देश्यले 2048 सालमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद गठन भएको छ। परिषदले हाल मानसिक स्वास्थ्य, नसर्ने रोगको जोखिम, रोगको भार, स्वास्थ्य बीमा लगायत सरकारको प्राथमिकता अनुरूप राष्ट्रिय स्तरको अध्ययन तथा अनुसन्धान सञ्चालन गरेको छ। विश्वका अन्य मुलुकमा स्वास्थ्य उपचारका लागि आवश्यक खोप तथा औषधि विकास गर्ने जस्ता अनुसन्धानको क्षेत्रमा फड्को मार्न सफल बनिसकेको छ। तर नेपालले सामान्य अनुसन्धानबाट प्राप्त भएको तथ्याङ्क बाहेक अनुसन्धानको क्षेत्रमा फड्को मार्ने काम भएको देखिँदैन। विश्व स्वास्थ्य संगठनले विकसित देशहरूमा स्वास्थ्य क्षेत्रको अनुसन्धान प्रवर्धन गर्न वार्षिक कुल बजेटको 2% बजेट विनियोजन गर्नुपर्ने बताउँदै आएको छ। तर नेपालमा विगतको तुलनामा अनुसन्धानको क्षेत्र केही फराकिलो भए पनि बजेट अभाव प्रमुख समस्याका रूपमा देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।